सम्पूर्णमा नमस्कार। म देविकला रेग्मी, पब्लिक हेल्थ नर्स, जनस्वास्थ्य कार्यालय धादिङमा चाहिँ कार्यरत छु। अगस्त 1 देखि 7 सम्म चाहिँ विश्वरूपी चाहिँ स्तनपान सप्ताह चाहिँ मनाइएको छ, जुन चाहिँ हाम्रो यहाँ धादिङमा पनि मनाइएको छ। जसमा चाहिँ के छ त भन्दाखेरि सुनौला हजार दिनका होइन महिलाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यो स्तनपान प्रवर्धनको बारेमा चाहिँ अवेरनेस कार्यक्रमहरू चाहिँ हामीले लागू गरेका छौँ। जसमा चाहिँ हाम्रो रुबी भ्यालीमा चाहिँ 50 भन्दा बढी, त्यसै गरी चाहिँ बेनीघाट रोराङको जोगीमारी स्वास्थ्य चौकीमा चाहिँ 50 भन्दा बढी हाम्रो सुनौला हजारका महिलाहरूलाई चाहिँ हामीले चाहिँ स्तनपान प्रवर्धनको बारेमा चाहिँ अवेरनेस कार्यक्रमहरू हामीले चलाइएको थियो। जसमा चाहिँ स्तनपान भनेको के हो, महत्त्व के छ, यसका फाइदाहरूको बारेमा चाहिँ हामीले जानकारी दिएको थियो। सँगसँगै चाहिँ यो दुग्ध प्रवर्धक हामीले खानेकुराहरू पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिइएको थियो। स्तनपान भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ बच्चा जन्मेपछि चाहिँ कम्प्लिटली 6 महिनासम्म चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा आमाको दुध मात्र खुवाउनुलाई चाहिँ के भनिन्छ त भन्दा एक्सक्लुसिभ भनिन्छ, जुन चाहिँ आमाको दुध मात्र खुवाउनु भनेर भनिन्छ कि। यो किन इम्पोर्टेन्ट छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ बच्चालाई चाहिने सबै पौष्टिक तत्त्वहरू हुन्छ होइन, सँगसँगै चाहिँ पचाउन सकिने पनि हुनसक्छ। आमाको दुधलाई चाहिँ अमृत समान यो पहिलो खोपको रूपमा पनि यसले कार्य गर्दछ होइन। त्यसै गरी चाहिँ यसपालिको हाम्रो नारा के थियो त भन्दाखेरि चाहिँ स्तनपानमा चाहिँ समानता, सबैको सहयोग र सहभागिता। यसमा चाहिँ के छ त भन्दाखेरि आमालाई चाहिँ सबैको सहयोग पनि चाहियो क्या यसमा। किनभनेदेखि चाहिँ यो स्तनपान गराउनको लागि चाहिँ आमालाई चाहिँ रेस्ट पनि चाहिने हुन्छ होइन। सँगसँगै चाहिँ बच्चालाई आमा र बच्चाको यो दुइटा यो सम्बन्ध चाहिँ बनाउनको लागि पनि यो एकदमै आवश्यक छ। र जति सक्दो चाहिँ बच्चा जन्मेपछि जति सक्दो 1 घन्टाभित्र चाहिँ यो बिगौती दुध भन्छ होइन, पहेँलो दुध, त्यो चाहिँ जति सक्दो चाहिँ 1 घन्टाभित्र चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ। त्यसै गरी चाहिँ जन्मेदेखि 6 महिनासम्म चाहिँ कम्प्लिटली स्तनपान मात्र गरौँ। पानी, हाम्रो यो चलनहरू छ नि, महहरू खुवाउने, चटाउने, यो केही पनि गर्न आवश्यक छैन यो है, पानी पनि नखुवाइकन यो गरौँ। र 6 महिना पुरा भएपछि 2 वर्षसम्म चाहिँ आमालाई चाहिँ स्तनपान सँगसँगै चाहिँ अरू थप खानेकुराहरू, पौष्टिक तत्त्वहरू भएको खानेकुराहरू पनि उहाँहरूले चाहिँ खुवाउनु पर्ने हुन्छ। किनभनेदेखि चाहिँ बच्चाको विकास होइन 80% सम्म विकास चाहिँ हाम्रो 2 वर्षभित्र हुने हुन्छ होइन। त्यो भएको भएर बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्व चाहिँ आमाको दुधमै हुन्छ। त्यसै गरी आमाको दुध चाहिँ शिशुको लागि चाहिँ अमृत समान नै हो होइन। यसले चाहिँ शिशुलाई चाहिँ के रोगसँग लड्न चाहिँ सहयोग पुऱ्याउँछ होइन। त्यसै गरी चाहिँ स्तनपानले चाहिँ महिलालाई चाहिँ स्तनको प्लस चाहिँ पाठेघरको क्यान्सर हुने जोखिमलाई पनि एकदमै कम गराउँछ होइन। त्यसै गरी चाहिँ चिकित्सकको सल्लाह बिना चाहिँ बच्चालाई स्तनपान बाहेक 6 महिनासम्म चाहिँ स्तनपान आमाको दुध बाहेक चाहिँ अरू कुनै पनि कुराहरू नखुवाउँ। त्यसै गरी चाहिँ 6 महिना पुरा भइसकेपछि 2 वर्षसम्म आमाको दुध सँगसँगै चाहिँ थप आहारहरू पनि हरेक बार खाना चारका सँगै खुवाउने गरौँ।